यो भिडियो मेरो अन्तु डाँडाबाट सुट भइरहेको छ र आज हामी हजुरहरूलाई एकदमै सुन्दर नेचुरल जुन चाहिँ सनराइजिङ हुँदै गरेको भ्यू पोइन्ट म देखाउन गइरहेको छु। र हजुरहरूले पहिला एपिसोड हेर्नुभएको छैन भने गएर हेरिदिनु होला, अनि मात्र यो भिडियो हेरेर बुझ्नुहुनेछ। र आज हामी एकदमै नेचुरल भ्यू पोइन्ट हजुरलाई देखाउन चाहन्छौँ, एकदमै आनन्द आउनेछ। अन्त्यसम्म भिडियो हेरिदिनु होला। धन्यवाद। र एउटा मेरो सपना पनि थियो जुन यसरी सनराइजिङ गर्दै गरेको हेरेको, आज आराम नेपालमा आराम मैले पुरा गर्न पाएँ र पुरा पनि भयो। हेर्नुहोस् मान्छेहरू कति भिड छन् है सनराइज हेर्न आउनुभएको सबैजना। र आज
यहाँ अन्त डाँडामा हामीलाई धेरै रमाइलो लाग्यो। दाइ पनि भेट्नुभयो, धेरै रमाइलो। दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
भनौँ न जुन। र हेर्नुहोस् मान्छेहरू कति भिड छन् है सनराइज हेर्न आउनुभएको सबैजना। अहिले चाहिँ फिलहाल हामी होइन यति टाढादेखि आएर लगभग फर्स्ट टाइम यसरी हामी क्याम्पेनिङ गरेर आज यो भ्यू पोइन्ट हेर्न हामी आइरहेका छौँ। र दर्शकहरू मान्छेहरू हेर्नुहोस् होइन कतिजना हुनुहुन्छ, एकदमै भिडाभिड हुनुहुन्छ है। र अब एकदमै हामी जुन चाहिँ एकदमै एक्साइटेड भइरहेको छ कि म चाहिँ त्यो कति बेला आउला कति बेला आउला भनेर। र त्यही लागि हेरौँ अब हामी एकदमै सबैजना वेटिङमा बसिरहेका छौँ। यहाँ हेर्नुहोस् सबैजना हुनुहुन्छ यहाँनिर है। र हेर्दै जानुहोस्, एकदमै आनन्द आउँछ। भइसक्दो लाग्यो भने त म टाइम उयो पनि लगाइदिन्छु भनेर सोचिरहेको थिएँ, तर भएको छैन।
घामका खुट्टा पहिले आउँ हाम्रोमा त घामका खुट्टा।
फाइनली होइन हाम्रो यत्रो प्रतीक्षा यति टाढाबाट आएर भ्यू पोइन्ट हेर्न आएको जे होस् हेर्नुहोस्, हेर्नु राम्रो आउँदैछ। के गरेको बबाल बबाल बबाल, उठाउ उठाउ उठाउ। पुरा जलो नि।
त्यसै गरी देखिँदैन हाम्रोमा त, निस्किँदै निस्किँदै अझ खुट्टा छ्यार्र पारेर।
र एउटा मेरो सपना पनि थियो जुन यसरी सनराइजिङ गर्दै गरेको हेरेको, आज आराम नेपालमा आराम मैले पुरा गर्न पाएँ र पुरा पनि भयो। र एकदमै खुसियाली, एकदमै खुसी पनि लागिरहेको छ। हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो भ्यू पोइन्ट भइरहेछ। मतलब यो आँखाले चाहिँ म यहाँ हेर्न सकेको छुइनँ, मतलब बस क्यामेरामा मात्रै रेकर्ड गर्न सकिरहेको छ। एकदमै आँखामा लागिरहेको छ, मतलब यसको जुन यो यसको लाइट फक्स भनौँ न जुन। र हेर्नुहोस् मान्छेहरू कति भिड छन् है सनराइज हेर्न आउनुभएको सबैजना। र आज सायद धेरै राम्रो पनि रहेछ मौसम, त्यही लागि हामीले यति मजाले हामीले हेर्न पायौँ र हेर्न सक्नुहुन्छ नि, यति सुन्दरले हेर्न पायौँ हामीले। अहिले पनि तपाईँलाई म देखाइरहेको छु यहाँ।
खिच्छु भिडियो।
आयो आयो,
मजा आयो होइन हेर्न?
दामी दामी।
अघिदेखि आएको त्यो पुरा रातो हुँदादेखि नै छ होला।
अच्छा। र एकदमै एकदमै धेरै ह्याप्पी भनौँ न होइन। म आँखै लाग्दो रहेछ नि पुरो।
आँखाको ज्योति नै उजाला जस्तो है।
राम्रो आउँदैछ। लेन्समा हेर्नै नसक्ने होला नि त।
र फाइनली हामी चाहिँ त्यो टाढाबाट आएर अहिले हेर्नुहोस्, आज हेर्नुहोस् ल यसको भ्यू पोइन्ट हामी हेर्नु, जुन चाहिँ सनराइजिङको भ्यू पोइन्ट एकदमै मतलब यो क्यामेरा मात्रै कभर भइरहेछ, बट आँखाले हेर्न सकेको छैन मैले चाहिँ, त्यस्तो साह्रो पुरै आँखामा लागिरहेछ। र मान्छेहरू पनि
निस्किँदै गर्नु अब हामी निस्किँदै।
किन आरामसे फोटो उठाएर निक्लिने,
घामतिर हेर्नु न।
एकदमै सुन्दर लागिरहेछ। त्यही पनि मान्छेहरूको भिड हेर्नुहोस् कति छ होइन।
यहाँ अन्त डाँडामा हामीलाई धेरै रमाइलो लाग्यो, दाइ पनि भेट्नुभयो, धेरै रमाइलो। दाइको च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ओके, भाइहरूलाई चाहिँ मैले हिजो भेटेको थिएँ। उहाँ हामी जुन त्यो पोखरीमा जुन क्याम्पमा हामी राति त्यहाँ क्याम्पेनिङ गर्दाखेरि त्यहाँनिर मैले भेटेको थिएँ। र जे होस् ठिकै छ हिरोहरू। तिमीहरू कहिले फर्किन्छ? फर्किन चाहिँ 11 बजीतिर?
अब 11 बजी कन्याम स्टे गर्ने एकछिन, कन्याम भिजिट गर्ने, त्यसपछि कन्याम बसेको त त्यो ब्रेकको लागि।
हिजो चाहिँ होइन कन्यामा बस। र जे होस् होइन, आजको हामीले जुन सनराइजिङ एकदमै धेरै रमाइलो लाग्यो। रातभरि सुते पनि छैन, तर यो जुन देखेर खुसियालीले सायद होइन एकदमै ह्याप्पी छु म पनि। र तपाईँहरू पनि आज मेरो लाइफको फर्स्ट टाइम एक्सपिरियन्स हो हुन चाहिँ। र जुन सनराइज भएको मैले भ्यू पोइन्ट हेरेको एकदमै धेरै ह्याप्पी है। तर मान्छेहरू त एकदमै ज्यादा भिड हुनुहुन्छ अहिले पनि हेर्न सक्नुहुन्छ होइन। र अहिले चाहिँ फिलहाल हामी फर्किँदैछौँ अब रुममा जाने, किनकि त्यहाँ हामी बिहान त्यसै उठेर आएका थियौँ हतार हतारले। अनि त्यहाँनिर गएर जे होस् आज मतलब यस्तो खालको फर्स्ट टाइम मैले जुन चाहिँ यो सनराइजिङ भ्यू पोइन्ट मैले हेरेको धेरै धेरै रमाइलो लाग्यो, धेरै खुसी पनि लाग्यो। किनकि यस्तो खालको मौका फेरि सबैले पाउनु पनि हुन्न जसको लाग्छ। किनकि हिजोको दिनमा वा अस्तिको दिनमा सबै यहाँ हुस्से लागेर वा पाट लागेर वा जुन हुन्छ नि पाट र हुस्से लागेर पुरै सेतो सेतो भएको थियो अरे। बट आज हामी धेरै लाकी छौँ आफू आफूलाई, जो हामीले एकदमै सनराइजिङको भ्यू पोइन्ट हामीले देख्न पायौँ। र तपाईँलाई पनि मैले फोनबाट भए पनि मैले तपाईँलाई देखाउन सकेँ, तर जुन चाहिँ फोनमा देख्नुभयो त्यो फोनभन्दा चाहिँ धेरै 10 गुणा ज्यादा यहाँ उसमा राम्रो थियो। तर अघि बिहान हामी यो बाटो आएका थियौँ र यति सुन्दर सुन्दर यो जुन रुखले गरेर हेर्ने यति सुन्दर नजर लागिरहेको छ। अघि बिहान हामीले यो जिनिस महसुस पाएको गरेका थिएनौँ, किनकि हामीलाई थाहा भएको थिएन, अँध्यारो थियो नि त। र अहिले यहाँ हेर्नुहोस् त यति सुन्दर लागिरहेको छ यो, वाह कस्तो मजाले मिल्यो कि। ल जङ्गल भए पनि त्यस्तो टाइपको जङ्गल जस्तो नलागेको, धेरै सुन्दर है। र अहिले चाहिँ हामी आयुले पनि रुममा छौँ, जुन चाहिँ हजुरलाई मैले भ्यू पोइन्ट देखाएँ। र सायद आज अब हामी यहाँबाट हामी यो हुँदैछौँ, मतलब यहाँबाट हामी निक्लिँदैछौँ। ल हुन्छ, हामी निक्ल्यौँ है।
धन्यवाद हजुरहरूलाई।
अवश्य अवश्य। ल अहिले चाहिँ हामी निक्लिसकेका छौँ, हामी यहीँ स्टे गरेका थियौँ आज नाइट चाहिँ। जे होस् होइन, यो पोखरीको भ्यू पोइन्ट एकदमै सुन्दर नजारा, बढिया, यस्तो सुन्दर लागेको छ यो। खै रुखको त नामै थाहा भएन, फुल हो कि के हो, के को भन्नुभयो हजुरले? कैयौँ अरे
नाम चाहिँ नराम्रो, फुल चाहिँ राम्रो रहेछ।
नै राम्रो छ, सुन्दर छ है। ल हेर्नुहोस् त। र आज चाहिँ हामी आयौँ अन्तु होइन, श्री अन्तु स्पेसली। र यहाँ आएर हामीले सनराइजिङको जुन चाहिँ भ्यू पोइन्ट हेऱ्यौँ, एकदमै आनन्द लाग्यो। र लाइफमा फर्स्ट टाइम एक्सपिरियन्स थियो, एउटा होटेलमा बसेर राति बसेर रमाइलो गरेर हाम्रो जुन त्यहाँ दाईहरू हुनुहुन्थ्यो धेरै रमाइलो कि हाम्रो जुन रुममेट दाईहरू हुनुहुन्थ्यो धेरै रमाइलो गर्नुभयो, उहाँहरूलाई पनि भेट्दा धेरै राम्रो लाग्यो। र त्यही लागि हामी आयौँ। र जुन मतलब श्री अन्तुको चाहिँ अब होटल स्टे चाहिँ यहाँनिर छ, जुन चाहिँ यो पोखरीको सामने सामने छ होइन। हामी चाहिँ यहाँनिर एकदमै बेलुका मान्छे भिडाभिड हुन्छ, एकदमै रमाइलो लाग्छ। त्यही लागि हामी यहीँ नै स्टे गऱ्यौँ। सबैले एडभाइस पनि गरे, किनकि पोखरीको सामने बस्छ राम्रो हुन्छ, त्यहाँनिर तिमीलाई रमाइलो लाग्छ भनेर भन्नुभयो। त्यही लागि हामी यहीँ स्टे गरेर त्यहाँ होटल भाडा हामी त्यहाँ बसेका थियौँ। र वान नाइटको हामीलाई 1500 लिनुभएको थियो, ठिकै छ। उहाँको सर्भिसहरू पनि ठिकै थियो। अब खाना चाहिँ एक्स्ट्रा हामीले फेरि एक्स्ट्रा किनेर खानुपर्दो रहेछ। र एकदमै राम्रो लाग्यो त्यहाँ बसेर पनि। जे होस् होइन, माहौल हेरेर वातावरण हेरेर ठिकठाकै हो। र यो भ्यू पोइन्ट चाहिँ हेर्नुहोस्, एकदमै सुन्दर पनि छ, एकदमै रमाइलो छ है। र म चाहन्छु आजको ब्लग जुन चाहिँ म श्री अन्तुको ब्लग मैले बनाएको थिएँ, आजको ब्लग म इन्ड गर्न चाहन्छु। हजुरलाई हेरेर कस्तो लाग्यो हेरेर कमेन्ट गर्नु होला, अनि कुन ठाउँबाट हेर्नुहुँदैछ एकचोटि कमेन्ट गरेर मलाई जनाइदिनु होला, जाते मलाई पनि राम्रो लाग्छ मेरो भ्युवर्सहरू कहाँ कहाँबाट हुनुहुन्छ भनेर। र आजको ब्लग चाहिँ म इन्ड गर्न चाहन्छु। हजुरलाई हेरेर कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोस्। अहिलेको लागि tata bye bye, next video, bye bye.